नमस्कार सम्पूर्णमा। आज हामी तपाईलाई सदाको झैँ स्वास्थ्य सम्बन्धी विशेष जानकारी लिएर आएका छौँ। मलाई बारम्बार सोधिने प्रश्न, परिवार नियोजनका साधनहरूमध्ये धेरै साधनहरू धेरैले प्रयोग गर्नुभएको छ र उहाँहरूले चाहिँ मलाई के भन्नुहुन्छ भने यो तपाईँको चाहिँ यो डिपो प्रोभेराहरू भयो, ओसिपी पिल्सहरू भयो, त्यसै गरी इम्प्लान्ट, नरप्लान्ट, आइयुसिडी धेरै प्रयोग गरेका छौँ र यसमा मध्ये विशेषले चाहिँ ओसिपी प्रयोग गरेका छौँ। ओसिपी प्रयोग गर्दा कोही मोटाउने भयो अथवा मलाई असर देखियो अथवा डिपो प्रोभेराहरू लाउँदा चाहिँ मलाई गाह्रो भयो, यो औषधिहरू मलाई सुट गरेन, गाह्रो भयो, इम्प्लान्टहरू अथवा नरप्लान्ट अथवा आइयुसिडीहरू प्रयोग गर्न पनि त्यो झन्झट चाहिँ गर्न गाह्रो भयो अथवा म गर्न चाहिँ म त्योमा मन छैन। त्यसै गरी मिनी ल्याब भ्यासेक्टोमी गर्न डर लाग्छ। अब यस्तो अवस्थामा चाहिँ परिवार नियोजनको साधनहरू पुनः अपनाउने, कन्डमहरू पनि युज गर्न चाहिँ मन छैन, राम्रो लाग्दैन भन्नुभएको छ। र यस्तो अवस्थामा तपाईँहरूले चाहिँ अहिले धेरै नै व्यक्तिहरूले युज गर्नुभएको र प्रभावकारी पनि राम्रै भएको अहिले एउटा विधि छ, जसलाई चाहिँ हामी कोइटस इन्टरप्टस विधि भन्छौँ, जसलाई चाहिँ हामी विथड्रल मेथड भन्छौँ अथवा पुल आउट मेथड, र नेपालीमा चाहिँ हामीले बाह्य स्खलन विधि पनि भन्ने गर्दछौँ। यस विधिमा चाहिँ हामीले जब पुरुष र महिलाको यौन सम्पर्क हुन्छ तब हामीले चाहिँ जब वीर्य स्खलित हुने समय आउँछ, त्यो स्खलित हुनुभन्दा अगाडि नै लिङ्गलाई बाहिर निकालेर बाह्य स्खलन गरिन्छ भने त्यसलाई हामीले चाहिँ यो जुन बाह्य स्खलन विधि भन्छौँ, यसमा चाहिँ यसो गरेको खण्डमा हामीले तपाईँको चाहिँ बच्चाहरू बस्ने सम्भावनाबाट चाहिँ एकदमै कम हुन्छ है त। त्यही कारणले गर्दा चाहिँ यो अहिले चाहिँ राम्रोसँग प्रयोग गरेको खण्डमा 100मा जम्मा 4 जना चाहिँ गर्भवती हुने चान्स हुन्छ है त। अहिले तपाईँहरूलाई चाहिँ त्यस्तो समस्याहरू छ भने यो विधि एकदम प्रभावकारी तरिकाले राम्रोसँग युज गर्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ।